चुनौतीहरूले नै जिन्दगीमा रोमाञ्चक बनाउने गर्छ। यसैमा तपाईको जिन्दगीको निर्माण हुने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नजिक रहेको बेल आइकन थिच्न नबिर्सनु होला। कमेन्टमा कमेन्ट गर्न नबिर्सनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। हो, तपाईको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गर्दै आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग हाम्रा प्रत्येक बिहानीहरू कस्तो हुनुपर्छ भन्ने कुरा नै विशेष गरी यो जुन सिपहरू लिएर आएको छु, मैले 7वटा सिपमध्ये अत्यन्तै महत्त्वपूर्ण सिपहरू तपाईहरुसँग सेयर गर्नेछु। कापी र कलम लिएर पक्कै पनि बसिसक्नु भएको छ होला मलाई लाग्छ। मित्रहरू, मान्छेले हरेक बिहानी राम्रो होस्, हरेक दिन राम्रो होस्, हरेक जिन्दगी राम्रो होस् भन्न चाहन्छ, तर अनावश्यक रूपमा त्यसरी आफूले प्रस्तुत हुने कुराहरू अथवा अनावश्यक रूपमा गलत कुरा सोच्ने कुराहरू निकै महत्त्वपूर्ण कुराहरू यहाँनिर छ। त्यसैले जहिले पनि हामी अनावश्यक कुरा गरेर आफूलाई कमजोर चाहिँ बनाउनु हुँदैन। बिहानी प्रत्येक बिहानीहरू राम्रो भयो भने बिहानको समय तपाईँले राम्रो गर्दै जानु भने दिनभरि राम्रो हुने गर्छ। तर कतिपय बेला बिहानै कसैले झगडा गर्यो भने दिनभरि काम गर्न मन लाग्दैन नि, होइन? हो, त्यो मात्र होइन नि, तपाईँले बिहानै कुनै पनि काम गर्नको लागि तयार रहनु भएन भने दिनभरि नै जाँगर नै चल्दैन। कारण यही हो। त्यसैले हामी जहिले पनि बिहान गर्नुपर्ने काम निकै एक्टिभ हुनुपर्छ, निकै सकारात्मक हुनुपर्छ, निकै राम्रो हुनुपर्छ। हो, तपाईँ जीवनमा आफूले अगाडि बढ्नको लागि सबैभन्दा पहिलो स्टेप चाहिँ अत्यन्तै राम्रो हुनुपर्छ। पहिला नै बिग्रेको स्टेप भयो भने तपाईँको स्पिड कम हुन्छ, तपाईँ पुग्नुपर्ने गन्तव्यसम्म पुग्न सक्नुहुन्न, होइन? बिहानको समय भनेको अत्यन्तै ऊर्जाशील समय पनि हुने गर्छ। त्यो ऊर्जाशील समय निकै महत्त्वपूर्ण हुने गर्छ। त्यसैले लागौँ आजको सबैभन्दा पहिलो नम्बरमा रहेको छ कि जो सिप छ कि पहिलो सिप छ भजन वा सकारात्मक सोच। जहिले पनि तपाईँ बिहान उठ्दा भजनहरू, देवी देवताका भजनहरू सुन्नुभयो भने आफूलाई आनन्द महसुस हुन्छ, आनन्द फिलिङ हुन्छ। जहिले पनि त्यसपछि त्यसको सकारात्मक इफेक्ट चाहिँ पर्न जान्छ। तपाईँको सोच चाहिँ जहिले पनि सकारात्मक हुनुपर्छ। त्यो बिहानै सोच्ने जहिले पनि सही सोच्नुभयो भने गन्तव्य दिनभरिको लागि तपाईँ सही हुन सक्छ। त्यसैले भजन वा सकारात्मक सोच जुन छ त्यो सोच र त्यो भजनले मान्छेलाई प्रभाव पार्ने गर्छ। त्यसले बिहान बानीहरू सुन्न सकिन्छ, जीवन बदल्ने बानीहरू हुन सक्छन्। त्यसै गरी आफूसँग एक खालले राम्रा कुराहरू सुन्ने बानी पर्यो भने अथवा राम्रो सोच बनाइयो भने अवश्य पनि गन्तव्यसम्म पुगिन्छ। सफलतामा पुग्ने व्यक्तिले जहिले पनि आफूलाई सफल गन्तव्यको लागि तयार गरे र त्यहाँ पुग्ने कोसिस गरे। त्यसै गरी नम्बर 2 को सिप छ, हेर्नुहोस्, त्यो छ तेल कम गर्नुहोस्। हामी अधिकांश समय तेल बढी खाने गर्छौँ खानेकुरामा। हेर्नुहोस् त, पहिला पहिला चाहिँ हामी सानो सानो हुँदाखेरि मैले मेरो घरमा पाएको कुरा, मेरो हजुरआमाले जहिले पनि तरकारी पकाउनुहुन्थ्यो कि कसरी पकाउनुहुन्थ्यो भन्दा यति मात्रै भुटुन भन्नुहुन्थ्यो, भुटुन यति हाल्नुहुन्थ्यो। कहिलेकाहीँ हामी चिउराको भुटुन खान्थ्यौँ। चिउराको भुटुन भनेको चिउरीको फललाई चाहिँ पेलेर बनाइएको भुटुन, त्यो अर्ग्यानिक भुटुन यति चाहिँ राख्नुहुन्थ्यो। अनि तोरीको, कहिलेकाहीँ तोरीको हुन्थ्यो हामीसँग घरमै बनाएको तोरीको यति भुटुन राख्नुहुन्थ्यो। त्यसपछि झ्वाइँ पारेर आवाज निकाल्नुहुन्थ्यो। त्यसपछि त्यो आवाज झ्वाइँ पारेर आवाज भइसकेपछि मजाले भुट्नुहुन्थ्यो, अति आनन्द हुन्थ्यो। त्यो बेला खाँदाको मजा बेग्लै हुन्थ्यो, होइन? त्यो बेला चाहिँ त्यो बेलाको अवस्था छैन, त्यो बेला अनुसार परिस्थिति अनुसार हामी बदलेका छौँ। तर तेल खानेकुरामा ध्यान एकदम दिनुपर्छ। मलाई स्कुलको याद छ क्या, एकजना सर हुनुहुन्थ्यो मलाई पढाउने, मेरो गुरु हुनुहुन्थ्यो। उहाँको पसल पनि थियो, तर उहाँको पसलबाट हामी जहिले पनि तेलहरू खाद्यान्न चिजहरू लिएर जान्थ्यौँ। त्यसपछि उहाँले भन्नुहुन्थ्यो हामीलाई सबैभन्दा यो कक्षामा तेल कम खाने विद्यार्थी को हो भनेर सोध्नुहुन्थ्यो क्या। त्यसपछि कसैले चाहिँ म हो भन्नुहुन्थ्यो, हामीले म हो भन्थ्यो क्या। किन त भन्दा हामीले एकदम तेल चाहिँ कम खान्थ्यौँ। सम्भवतः उहाँलाई थाहा थियो, उहाँको पसलबाटै लिएर जाँदा थोरै तेल मात्रै लिएर जाने गर्थ्यौँ। त्यसैले मित्रहरू, जहिले पनि हामी तेल कम गरौँ। त्यो चिल्लो चिजले मान्छेलाई बिगार गर्ने गर्छ। जहिले पनि बिहानको खानासँगै हामीले तेल एकदम मिठो मान्छौँ, तेल भएको कुराहरूलाई एकदम मिठो लाग्ने गर्छ। त्यसैले यस्ता कामहरू कम गरौँ, किनभने प्रत्येक बिहानी राम्रो गर्ने तेललाई पनि कम गर्दा बिहानी राम्रो हुँदो रहेछ। हेर्नुहोस्, त्यसै गरी नम्बर 3 को सिप छ, हामी पानी पिउने कुराहरूमा कम खान्छौँ, कम पिउँछौँ। हो, प्रत्येक बेला कम्तीमा पानी पिउनुहोस्। यदि साँच्चीकै एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँलाई मैले भन्नै पर्छ, यदि तपाईँको भुँडी बढेको छ, पेट बढेको छ भने सकेसम्म त झन् यसरी बसेर तपाईँले जहिले पनि पानी पिउने गर्नुहोस्। मैले तपाईँहरूलाई यहाँ भिडियोमा देखाउने छु, पक्कै पनि यसरी बसेर पानी पिउनु भयो भने जीवनमा तपाईँको पेट बढ्दैन, तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईँको पेटकै कारण कैयौँ रोगहरू लाग्ने भएको हुनाले हामीलाई पेटलाई पनि घटाउनु पर्ने हुन्छ। पेटलाई घटाउनका लागि मैले तपाईँहरूसँग भने जब यसरी बस्यो भने मजाले पेट चाहिँ घट्छ। कसरी? यसरी बसेर पानी पियो भने है। यो कुरा चाहिँ मैले तपाईँहरूसँग सेयर गरेँ। पानी जति सकिन्छ पिउनुहोस्, 4 लिटर 5 लिटर जति सक्नुहुन्छ बिहान पानी पिउनु भने स्वस्थ दिनभरि राम्रो हुने गर्छ। त्यसै गरी मैले तपाईँहरूसँग भने, किनभने बच्चाहरूलाई 70 देखि 80% पानीको आवश्यकता पर्छ अथवा उनको शरीरमा पानी आवश्यकता पर्दो रहेछन्। त्यसै गरी हामी वयस्क अथवा अलिकति उमेरले छिप्पिएको मान्छेहरूलाई कति हुँदो रहेछ भन्दाखेरि 60 देखि 70% पानी चाहिँ पिउनु पर्दो रहेछ। शरीरले त्यति चाहिँ उनको शरीरमा हुँदो रहेछ पानी। त्यसैले पानी पिउने बानी अत्यन्तै उपयुक्त छ। पानी पिउने बानीले नै मान्छेको शरीर स्वस्थ रहने गर्छ। त्यसै गरी नम्बर 4 को कुरा छ। नम्बर 4 को सिप छ कि जिब्रोमा मिठो खानाले स्वस्थ बिगार्छ भन्ने कुराहरू ध्यान दिनुपर्छ। हामीले पछिल्लो चरणमा त्यही कुरा होइन, घरमै मजाले थोरै जुन अन्डा उसिनेर घरमै खाइयो भने त्यो फरकै मजा हुन्छ क्या, स्वादै मजा हुन्छ। बाहिर खाइयो भने मिठो मुखमा ट्याकट्याक लाग्ने हुन्छ क्या, जस्तै चटपटहरू होइन, त्यसै गरी पानीपुरीहरू कति मुखै रसाउने गरी हुन्छ क्या। तर खासमा त्यसो होइन, हामीलाई मुखमा मिठो छ भने सम्झिनुहोस् स्वस्थ बिगारे बिगारे भन्ने बुझ्नुहोस्। त्यसैले जुनै बेला मैले अलि सुरुमा भनेको थिएँ तेल कम गर्ने बेला हामीलाई मिठो हुँदैन थियो, तर अहिले तेल धेरै खाइन्छ, स्वास्थ्य बिगारिराखेको छ। त्यसैले जहिले पनि जिब्रोको खानाले अप्ठ्यारो पार्छ। एउटा भनाइ छ नि मित्रहरू, अहिले तपाईँ खाना जस्तै औषधि जस्तै खाना खानुभयो भने तपाईँको जिन्दगी भविष्यमा खाना जस्तै औषधि खानु पर्दैन भनेर भनिन्छ। त्यसैले हरेक बेला स्वास्थ्यको केयर गर्यो भने हामीले आफ्नो जीवनलाई निकै महत्त्वपूर्णका साथ अगाडि बढाउन सकिन्छ। यो त रह्यो प्रत्येक बिहान गर्नै पर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण सिप छ। 4 नम्बरको सिप थियो, जिब्रोले मिठो खाना पाउँछ, मिठो उसले मान्छ, तर स्वास्थ्य बिगार्छ भन्ने कुराहरू हामीले ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 5 को कुरा त्यो सिप छ, पाँचौँ सिप छ कि व्यायाम गर्ने र सक्रिय हुने। हामी सक्रिय हुन कम छोडिसक्यौँ, हामी खाली खुट्टा बाहिरभित्र गर्न छोडिसक्यौँ। हिजो हामी खाली खुट्टा हिँड्ने, एउटा बचपन हुँदा खाली खुट्टै हामी कुद्ने मान्छे, हेर्नुहोस् त हामी जत्तिकै हुन्छ न प्रकृतिसँग हामी रिलेटिभ रहँदैनौँ, प्रकृतिसँग जोडिँदैनौँ। हामीले चप्पल लगायौँ भने, जुत्ता लगायौँ भने हाम्रो खुट्टा नै प्रकृतिसँग कहिले मिल्ने अवसर पाउँदैन। त्यसैले जहिले पनि प्रकृतिसँग खाली खुट्टा हिँड्ने कोसिस गरौँ बिहान भने व्यायाम गर्ने बानी बसालौँ, व्यायाम गरौँ र दौडौँ, कुदौँ, स्वस्थ हावा खाउँ बिहान र सक्रिय हौँ। जति सक्रिय हुन्छ नि दिनभरि उसले चाहिँ शरीरलाई सक्रिय राख्छ। त्यसैले जहिले पनि व्यायाम गर्ने र सक्रिय हुने वातावरणको विकास गर्नुपर्छ मित्रहरू। र यदि साँच्चीकै प्रत्येक बिहानी राम्रो बनाउने हो भने यस्ता कुरालाई कहिले पनि नछोड्नु, यसलाई एकदमै इम्पोर्टेन्ट कुराले हामी लिने गरौँ। त्यसै गरी नम्बर 6 को सिप छ, हेर्नुहोस्, त्यो छ नुहाउनुहोस् र सरसफाइ गर्नुहोस्। हामी पछिल्लो चरणमा कतिपय व्यक्तित्वहरूलाई देख्ने गर्छौँ, ठसठसी गनाएको हुन्छ, ठसठसी ऊ गनाइराखेको हुन्छ, तर आफू गनाउँछु भन्ने कुरा थाहा त हुन्छ होला नि, तर त्यो हुँदाहुँदै पनि आफूलाई अप्ठ्यारो नमानी नमानी नजिक बस्दाखेरि कति गनाउँदै बस्नुहुन्छ। त्यसैले जहिले पनि नुहाउने कुराहरूमा, सरसफाइ गर्ने कुरामा कहिले पनि कन्जुसाइ नगरौँ। पानीले कहिले पनि खाँदैन, वास्तविक पानीले खाने भनेको सोचकै कारण हो। यदि मानौँ न मैले तपाईँहरूसँग एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा जोडेँ, नुहाउनका लागि अथवा सरसफाइ गर्नका लागि हामी आत्तिन्छौँ, आत्तिँदैनौँ हो। हामी कहिलेकाहीँ देख्छौँ नि एकदमै गर्मी याममा अथवा चिसो याममा त्यो याम छ, एकदमै चिसो छ, तर मन्दिरको आसपास ठुलो नदी बगिराखेको छ भने हामी हेर्छौँ नि पशुपतिको आसपासमा बिहानै माघको महिना बिहानै नुहाउने मान्छे पनि त्यत्तिकै हुन्छन् र बाहिर जाडो लाग्यो भन्दै थुरथुर गर्दै हिँड्ने मान्छे पनि त्यत्तिकै हुन्छन्। किन त? यो कारण तपाईँहरूसँग मैले भन्नै पर्छ, यो हो कि मान्छेको सोचकै कारण हो। पानीले कहिले पनि खाँदैन, पानीलाई हामीले खाने हो मित्रहरू। त्यसैले जहिले पनि आफ्नो स्वास्थ्य राम्रो बनाउनुहुन्छ भने, आफ्नो स्वास्थ्य राम्रो बनाउने हो भने नुहाउने धाउने कुराहरूमा प्रत्येक बिहान नुहाइयो भने अनेकन ऊर्जाहरू थपिन्छ, अनेकन महत्त्वपूर्ण आफ्नो जीवनमा लागू हुने कुराहरू पनि त्यहाँ सिकिन्छ हेर्नुहोस्। त्यसैले जहिले पनि बिहान नुहाउने र सरसफाइ गर्ने कुरामा कहिले पनि कन्जुसाइ नगरौँ। त्यसै गरी नम्बर 7 को अन्तिम कुरा छ कि पर्याप्त मात्रामा आनन्द लिनुहोस् अथवा आराम लिनुहोस्। हुन्छ नि, हामी मोबाइल अफ कहिल्यै पनि गर्दैनौँ, किनभने जब मोबाइल हेर्दा हेर्दै हामी कतिजना सुत्ने मान्छेहरू हुन्छौँ, कतिजना हामी त्यहाँ सुतेर आफूलाई त्यसरी समय वेस्टेज गर्ने मान्छे हुन्छौँ। कारण के हो त भन्दा पर्याप्त मात्रामा आराम लिन सक्नुपर्छ। अहिले पछिल्लो चरण त तपाईँहरूसँग मैले भन्नै पर्छ, वैज्ञानिकहरूले पत्ता लगाएको कुराहरू, डाक्टर जुन एकजना डाक्टरले बसन्त पन्थजीले भन्दै हुनुहुन्थ्यो कि जति मान्छेहरू आनन्द तरिकाले सुत्छन्, सुत्यो भने आफूले हिजो गरेका कुराहरू मेमोरिज हुने भएको हुनाले त्यहाँ चाहिँ विभिन्न इन्स्टल गर्ने कुराहरू फरक फरक हुने गर्छन्। उहाँले त्यसो भन्नुभएको थियो। त्यो मेमोरीले राति सुत्यो भने आनन्दले चाहिँ के गर्दो रहेछ, अर्को ठाउँमा ट्रान्सलेट गर्दो रहेछ, लामो समय सोच्नका लागि तयार हुँदो रहेछ। एकदम लङ टर्म र सर्ट टर्मका कुराहरू गर्नुभएको छ। निकै महत्त्वपूर्ण कुरा मलाई याद लाग्यो कि पर्याप्त मात्रामा जब आराम लिन्छ, आराम गर्छ, पर्याप्त मात्रामा मजाले सुत्छ, त्यो व्यक्तिले स्मरण शक्ति पनि गुमाउँदैन भनेर भनिन्छ। त्यसरी आरामसँग कति समय सुत्ने फेरि त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। टाइम मात्रै हुनु पर्यो, लिमिट हुनु पर्यो। हरेक कुरा पनि लिमिट भयो भने राम्रो हुन्छ नि। जस्तै एउटा भाँडोमा पानी भर्नको लागि 10 लिटरको भाँडो छ, 15 लिटर हालेर त्यहाँ अट्दैन नि। हो, उसै हामीले बुझ्नुपर्ने कुरा यहीँनिर छ मित्रहरू। त्यसैले जहिले पनि हामीले पर्याप्त मात्रामा आराम लिने कुराहरूमा कति लिने त, कति के गर्ने त, यो कुरा त जानिराख्नु पर्यो नि, होइन? हो, त्यसैले मित्रहरू आज मैले तपाईँहरूसँग बिहान के गर्ने पर्ने अथवा प्रत्येक बिहानी 7वटा ऊर्जाले भरिपूर्ण हामीमा हुनुपर्छ भन्ने कुराहरू तपाईँहरूसँग मैले सेयर गरेँ। बिहान उठ्ने बित्तिकै हामीले सुरुमा त आफू सुतेको पलङ माथिको कपडालाई चाहिँ पट्याएर राख्दैन भने उसले जीवन व्यवस्थापन कहिले गर्न सक्दैन भन्ने बुझ्नुहोला। त्योबाट सुरुवात गरियो भने दिनभरि नै राम्रो हुने भएको हुनाले हामी यसरी जान सक्छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ मित्रहरू। मित्रहरू, आजको यो श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। मित्रहरू, आउँदो श्रृङ्खलामा फेरि पनि यस्तै महत्त्वपूर्ण टिप्स लिएर आउने बाचा गर्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हस्त नमस्कार, शुभ दिन, शुभ पल।